राम्रो छ। तपाईँको मेन हामीलाई चाहिने भनेको त्यो क्लियरेन्सहरू हुन्छ, तल खस्ने बेला अब त्यो अगाडिको पछाडिको दायाँ र बायाँको त्यो एउटा रिक्वायरमेन्ट हुन्छ।
राम्रो छ है, प्लेन छ
त्यो त फरक पर्दैन, एकदम राम्रो छ।
है।
गर्नुपर्ने भनेको त्यही हो, अलिकति अब हामी तल जाने हो भनेदेखि चाहिँ त्यो रुखहरूलाई अलिक काट्नुपर्छ वा कस्तो।
हाम्रो यसलाई के मेन्टेनेन्स गर्दा हुन्छ अलि त्यो अलिकति तपाईँले भनिराख्नुहोस् यसको कस्तो छ है।
यो ग्लास ब्रिज बन्न लागेको रहेछ, अब योभन्दा राम्रो चाहिँ के चाहिँ हुन सक्छ, सबसे बेस्ट, एकदम राम्रो ग्लास ब्रिज। त्यसलाई आवश्यक छैन, तर तपाईँहरूको मैले सुनेअनुसार एउटा गोन्डाला बनाउने कुरा सुने, त्यो पनि एकदमै इन्ट्रेस्टिङ आइडिया हो। यहाँबाट हेर्ने बेलामा हेर्ने मान्छेलाई पनि एउटा इन्ट्रेस्टिङ नै हुन्छ। त्यो काउन्टर वेट ब्यालेन्स चाहिँ गर्नु पर्दैन जस्तो लाग्छ। यदि गोन्डोला बनाउने हो भने चाहिँ काउन्टर वेट ब्यालेन्स चाहिँ गर्नु पर्दैन, अरूमा पनि गर्नु पर्दैन। काउन्टर वेटको लागि चाहिँ हामीले अर्कै सिस्टम गर्न सकिन्छ, टी वेटहरू चाहिँ अब एड गर्न सकिन्छ।
फर्स्ट स्टेज सेकेन्ड स्टेज तपाईँको होला नि त, त्यस्तो केही गर्नुपर्ने होइन।
हजुर हजुर हुन्छ।
अब यहाँ फिजिबल भयो
फर्स्ट हामी चाहिँ अब एउटा सल्लाह गर्छौँ। अब हामी सरसँग कुरा भए अनुसारले चाहिँ एउटा डेमो गर्ने जस्तो कुरा गर्नुभएको छ।
सर 22, 23, 24मा चाहिँ उहाँहरूले आएर डेमो गर्ने नै
त्यसमा चाहिँ हामी अब एकचोटि हामी अफिसमा पनि सल्लाह त्यो बेलामा नै ठ्याक्कै अब
सामान ल्याउनु पऱ्यो फेरि तपाईँले इक्विपमेन्ट सित्तैमा ल्याउनु पऱ्यो।
हजुर इक्विपमेन्टहरू नयाँ बनाउनु पनि पर्ने हुन्छ। अनि हामी चाहिँ तपाईँलाई कन्फर्म चाहिँ गर्छौँ, तर हाम्रो चाहिँ एउटा डेमो चाहिँ तपाईँहरूलाई दिएको छु। वा नभए अब तपाईँहरूकोमा यहाँ सबै कुरा अब एउटा टाइमिङमा तपाईँले बनाउनु भयो भने चाहिँ हाम्रो फ्रेमिङदेखि लिएर सबै गर्नुभयो भने त अब सबै स्मुथली गयो भने त एक महिनामा पनि तपाईँको बनिसक्छ, गराउनु पनि सकिन्छ। हामीले अब एउटा तपाईँले त्यो फ्रेमिङ र त्यो विन्चहरू सबै तपाईँको ठ्याक्क समयमा बन्यो भने चाहिँ हाम्रो ट्रायल हुन्छ। अब एङ्कर पोइन्ट एक दुईवटा हामीलाई त्यो चाहिने कुराहरू बिस्तारै त्यो हुँदै पनि जान्छ प्रोसेस वाइज। अनि अब सबै कुरा स्मुथली गयो भने त एक महिनामा हामीले त्यो काम गराउन सकिन्छ। अब हाम्रो अहिलेको टार्गेट भनेको माथि नै तान्ने विन्च सिस्टम प्लान त्यसको लागि
2 दिन त ट्रायलमै लाग्छ होला है।
होइन बढी लाग्छ, 3-4 दिन लाग्छ। अब यो सबै क्याटेगोराइजको वेट फाल्नु पऱ्यो, सबै एङ्गलबाट फाल्नु पऱ्यो। अब त्यसपछि
त्यसो भए हामी 20देखि नै सुरु गर्दा चाहिँ ठिकै उता 24 तारिकसम्म ठिकै हुन्छ नि।
हजुर हजुर, 19, 20देखि नै थाल्नु।
यो चाहिँ टेम्पोरेरी ट्रायलको लागि हो।
मैले चाहिँ अब मेन कमर्सियलै पुरै त्यो हुने गरी नै अब हामीले
हजुर, टेम्परेरी ट्रायल है।
त्यो गर्न पनि धेरै टाइम चाहिँ लाग्दैन होला।
धेरै टाइम लाग्दैन, त्यो फ्रेमिङ बनाएर सबै गरेर त्यो पैसै लिएर हामीलाई अब क्लाइन्टलाई नै हाम फाल्नु पनि धेरै टाइम लाग्दैन यदि त्यो समय।
होइन होइन, अब अहिले चाहिँ अब हाम्रो ट्रायल हो, अन्त एकपल्ट ट्रायल गर्दा तपाईँहरूले फेरि तपाईँहरूकै मुखबाट भन्नुपर्ने हुन्छ फेरि त्यहाँ हो।
हजुर
अब यहाँ यस्तो यतिको मान्छेले चाहिँ यहाँनिर अब प्यासेन्जर भनौँ न होइन, प्यासेन्जरलाई उनीहरू के भन्छ त्यहाँ जम्प गराउन सक्छ। अब यो चाहिँ तपाईँले नै भन्नुपर्छ
गरेर
पहिला हामीले पेपरमा निकाल्नु।
नभए हामी माथि गएर एउटा डिसिसन गर्छौँ टिमसँग, तपाईँलाई एउटा रिपोर्ट नै बनाएर पठाइदिन्छौँ नि।
हजुर, त्यो चाहिँ
यो हिसाबले छ भनेर
होइन, तपाईँहरू आउँदाखेरि रिपोर्टै लिएर आउनु पऱ्यो। यहाँ चाहिँ यस्तो यस्तो क्याटेगोरीको हुन्छ।
हुन्छ,
हजुर,
त्यो गरेर चाहिँ हो। अनि त्यो बाहेक चाहिँ अब मलाई चाहिँ एउटा इन्जिनियरको एउटा कन्सर्न चाहिन्छ कि अब यति यतिसम्मको चाहिँ धान्न सक्छ है यो स्ट्रक्चरले भनेर चाहिँ अब त्यो एङ्कर पोइन्ट उहाँ
त्यो एक्सपर्ट त तपाईँहरूकोबाटै ल्याउनु पऱ्यो नि त, हामीले है, होइन र?
त्यो ब्रिजको इन्जिनियरिङ
ब्रिजको इन्जिनियर
त अब
त्यो अघि उहाँले हामीले देखाएको छ कि सर, हाम्रो यो के भन्छ कन्सल्टेन्टले एउटा दिएको थियो नि अन्त तपाईँलाई जुन चाहिँ त्यो गन्डोला बनाउँछ भनेर उहाँले हेर्नुभयो, त्यो ठिकै छ भन्नुभयो।
हजुर
अब 4 तारिक उनीहरू आउँदै रहेछ कि सर, आज भ्याएन अरे। त्यति बेला चाहिँ अब कन्फर्म हुन्छ र उहाँहरूले रिपोर्ट हाम्रो अफिसमा सब्मिट गरिदिनुहुन्छ सर। त्यता सबै चलेर चाहिँ एडभेन्चर टिमबाट गएर सेफ्टी साबुन सबै गर्नु परेर चाहिँ एउटा रिपोर्ट त्यहाँनिर चाहिँ निकाल्नु पनि मिल्छ रहेछ।
त्यो सर्टिफाई पनि हुनु पऱ्यो होला नि त, होइन र?
त्यो सर्टिफाई चाहिँ अब त्यो चाहिँ इन्जिनियरको तर्फबाट सर्टिफाई हुनुपर्ने हुन्छ।
त्यो त उहाँहरूले
जस्तै तपाईँको त्यो सामानको एङ्कर पोइन्ट हुन्छ, त्यो डाइनामिक लोड र स्ट्याटिक लोड हुन्छ। अब हामी बस्नु र त्यहाँबाट खस्नुमा त अलिक फरक पर्छ। त्यो चाहिँ उनीहरूले चाहिँ त्यो इन्जिनियरकोबाट सर्टिफाई।
अब यो चाहिँ हुनु सक्यो भने त अब हामीलाई एकदमै राम्रो हुन्छ। तपाईँहरू कस्तो रिपोर्ट पठाउनु र उताकोसँग मेल खान्छ खाँदैन है, त्यो पनि अलिकति तपाईँहरूले अब भनिदिनु पऱ्यो। अब पहिला उताको त तपाईँको झनै 300 मिटर जस्तो छ नि त माथि त है, हाइट मिटर। अब हाम्रो त झन् 100-150 मिटर मात्रै होला होइन, 119 मात्रै।
119।
त्यसले गर्दा त्यो डिफ्रेन्ट त मिल्दैन, एकदम डिफ्रेन्ट छ। अब हुनु सक्यो भने त अब यहाँ पनि सुरु गर्नुपर्छ होला भनेर। तपाईँको कस्तो छ के छ?
My father told me I was timid child.
School, they said I had